Welcome everyone हाम्रो बियोन्ड कुरा पोडकास्टमा। So it's a different video this time around. अब म चाहिँ अस्ट्रेलियामा छु, सुबान नेपालमा छ। We are trying to make this work. हामी टाढा भए पनि how we can continue this भन्ने चाहिँ we are trying to figure it out. अनि सो हामी जुममा बसेर we are doing this podcast, and yeah, so how is everything, Suban?
Everything's good. How are you doing?
ठिकै भइरहेछ। जहिले साइडमा बसेर कुरा गर्ने बानी, अब भर्चुअली।
यता हेरेर कुरा गर्नु बानी अब सिधा भयो।
सिधा भयो है। It does feel weird है, तर यसरी गर्दाखेरि अब गर्दै गएपछि के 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 इस्युज आउँछ भन्ने पनि थाहा हुन्छ।
भिडियो पनि अलिकति अर्कै आउँछ होला। नर्मली हामी दुवैजना हुन्थ्यो फ्रेममा, अब चाहिँ जो बोल्यो त्यो मात्र।
कट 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 गरेर आउँछ होला। अब म नि फोनबाट खिचिरहेको छु, सो।
तिम्रो चाहिँ के भइरहेछ? नयाँ new place, new country, new journey.
So मेरो पनि चलिरहेछ नै भनौँ अहिलेलाई। It's not like, एउटा कुरा के रियलाइज भएको भने चाहिँ it's not that difficult to like get used to यहाँको लाइफ के। आउँदाखेरि सुरुको अलिकति दिन अप्ठ्यारो हुन्छ होइन, त्यसपछि ट्रेन चढ्न आफूले बानी गरिसकेपछि होइन, अनि के कसरी ट्रेनहरूको ट्र्याकहरू कस्तो हुन्छ, कताबाट चढ्ने, कसरी चढ्ने, कुन टाइममा चढ्ने भन्ने कुराहरू थाहा पाइसकेपछि चाहिँ थिङ्स गेट इजी भनौँ न।
त्यहाँको हावभाव थाहा भएपछि।
अलिकति it gets easy. अब सुरुमा त यहाँ आउँदाखेरि अब I didn't have like SIM पनि थिएन होइन, अनि केही कुरा किन्नु पऱ्यो भने अब I had like cash, तर फोनबाट पेमेन्ट भइरहन्छ कि प्रायः। अनि त्यो कुराहरू पनि लाइक मेरो फोनमा सेटअप थिएन नि त। अनि त्यो कुराले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ कि। अब जस्तै कि अब नेपालमा त you don't quite use WiFi outside of the house नि त, लाइक कन्टिन्युस वाइफाई कनेक्सन त हुँदैन नि त, कि डेटा अन गर्नु पऱ्यो कि त के भन्छ वर्ल्डलिङ्कको फ्री वाइफाई कि त अब कतैको वाइफाई हुने भयो नि त होइन। सो यहाँ चाहिँ like you're on 24/7 basically. Mobile data हुन्छ, यति जिबीको भनेर प्लान लिएको हुन्छ होइन, अनि you're just on all the time. अनि
लाइक पर डे हिसाब हुन्छ कि?
पर डे त हिसाब हुँदैन। कस्तो हुन्छ भने चाहिँ सो कतिको प्लान लिने भनेर हुन्छ कि। सो लाइक 50 जिबी चलाउने कि होइन, 100 जिबी महिनाको 50 जिबीको चलाउने कि 100 जिबीको चलाउने कि लाइक 250 जिबी यस्तै कस्तो छ होइन। अनि you pay certain amount of money to use that service के।
ठ्याक्क लिमिटेड हुन्छ भनेपछि।
अँ, तर अब सके पनि नसके पनि सके पनि नसके पनि त्यति नै हामीले पे गरेर हुन्छ।
म्यानेज गर्नु पऱ्यो। सक्यो भने चाहिँ के हुन्छ? फेरि एक्स्ट्रा चार्ज हुन्छ?
के भने चाहिँ के हुन्छ थाहा छैन, तर अब अहिलेसम्म मेरो 250 जिबीको क्या अरे होइन, अहिलेसम्म 50 जिबी पनि सकेको थिएन होला कि लास्ट मन्थ मैले चलाउँदाखेरि।
अनि कस्तो भइरहेछ college? How is it different from यताको कलेज एक्सपिरियन्स?
It is धेरै नै डिफ्रेन्ट भन्नुपर्दा त नेपालको भन्दा। अब यता कस्तो थियो भने चाहिँ अब म ओरिएन्टेसन भयो यता होइन, अनि त्यसपछि म चाहिँ ओरिएन्टेसनभन्दा एक दिन अगाडि चाहिँ म कलेज हेर्न गएको थिएँ कि। अनि म मेरो कलेज चाहिँ लाइक सिटी एरियामा छ कि, सो it's like सिटीको बिचको ठाउँमा छ होइन। There are like big big buildings के, ठुल्ठुलो बिल्डिङहरू होइन। अनि म्याप हेर्दै गइरहेको थिएँ म है, अनि त्यसपछि ठ्याक्क एन्ड भइदियो कि त्यो म्यापको लोकेसन हुन्छ नि। अनि यस्तो हेरेँ, कहीँ पनि बोर्डै थिएन होइन, क्याप्लान बिजनेस स्कुल भन्ने बोर्ड थिएन। अनि त्यसपछि I thought कि the building on my left हुन्छ नि, जहाँ एन्ड भयो Google Map, maybe that's the building भनेर क्या। अनि गएँ भित्र होइन, अनि त्यसपछि कस्तो छ भने चाहिँ लाइक त्यो बोर्डमा चाहिँ लाइक क्याप्लान बिजनेस स्कुल भनेर डिस्प्ले चाहिँ गरिरहेको थियो कि, लाइक त्यहाँ भित्रको पनि कुन फ्लोरमा कुन के छ, कुन फ्लोरमा के छ भन्ने कुरा। तर the thing was कुनै पनि एलिभेटर चल्दैन कि यत्तिकै हुन्छ नि। सो ऱ्यान्डमली छिरेर एलिभेटर चलाउँछु भने त्यसरी मिल्दैन थियो कि। So you need to have like access कि कुनै पनि फ्लोरमा जानलाई तिमीसँग एक्सेस हुनु पर्थ्यो कि। अब त्यो त थिएन नि त मसँग। अनि त्यो कन्फ्युज भयो कि होइन। अनि like I was trying to figure out कहाँ छ भनेर। अनि त्यसपछि म तल गएँ होइन, तल गइसकेपछि there was is reception area क्या। अनि त्यहाँ गएर मैले सोधेको थिएँ कि लाइक क्याप्लान बिजनेस स्कुल कहाँ छ भनेर होइन। त्यसपछि लाइक I don't know man, like this is my first day too भनेर भन्दै थियो होइन। अनि फर्स्ट डे भयो भनेर भने, ल कहाँ सोध्ने त होइन। अनि माथि निस्केँ। निस्किसकेपछि चाहिँ अनि अब ठिक छ ल, भोलि ओरिएन्टेसन हो, भोलि नै फिगर आउट गरौँ भनेर त राति भइसकेको थियो कि भनेर म निस्केको मात्र होइन, अलिकति अगाडि गएको, लेफ्टमा हेर्दाखेरि त्यहाँ थियो कि क्याप्लान बिजनेस स्कुल। सो त्यसरी लाइक लाइक त्यही बिल्डिङ भयो, अलिकति अगाडि थियो कि।
र अर्को साइडमा।
अनि त्यसपछि म गएँ। त्यसपछि ठिकै थियो, लाइक अब नेपाल जस्तो अब ठुल्ठुलो थिएन। अब जस्तै कि लाइक नेपालको थेम्स पनि त it's like ठिकै साइजको कलेज थियो नि त होइन। अब त्यो हाम्रो युनिग्लोबहरू पनि ठिकै साइजको थियो। अब यता चाहिँ त्यस्तो थिएन, लाइक मेन एरियामा भएकोले चाहिँ it's like maybe like two floor, दुइटा फ्लोर कलेज थियो। अनि त्यसपछि कस्तो हुँदो रहेछ भने चाहिँ लाइक यता युनिभर्सिटिजहरूको चाहिँ लाइक त्यो जुन चाहिँ युनिभर्सिटी नै हुन्छ नि, जस्तै कि अब नेपालमा त्रिभुवन युनिभर्सिटी नै छ नि त। त्यो त्रिभुवन युनिभर्सिटी त आफूमा ठुलो छ नि त, तर अब हाम्रो कलेजहरूले एफिलिएसन दिन्छ, अनि त्यसपछि they just open a small small branch नि त होइन, नेपाल काठमाडौँभरि, नेपालभरि। त्यस्तै अब यहाँ पनि ठुल्ठुलो युनिभर्सिटिजहरूको चाहिँ कि त युनिभर्सिटीमै पढ्न जानु पऱ्यो त्यस्तो त्यो लाइक इन्टायर युनिभर्सिटी एक्सपिरियन्सहरू पाउनलाई, अर you just study उनीहरूको ब्रान्चेसमा के होइन। सो ब्रान्चेसहरू चाहिँ त्यस्तो ठुलो हुँदैन कि। अनि त्यही हो। अनि कलेज, यताको कलेजमा पनि अनि त्यसपछि यस्तो हुन्छ भनेर चाहिँ मलाई थाहा थियो सुरुमै होइन। अनि म गएँ, अनि हेरेँ मैले, त्यो ठिकै थियो सबै थोक। अनि भोलि ओरिएन्टेसनमा आएँ होइन। अनि त्यसपछि अब हुन्छ नि, अब अस्ट्रेलियामा पढ्न आइरहेको छु, अब एटलिस्ट हुन्छ लाइक फरेनर साथीहरू बन्छ होला, यो त्यो होला भनेर सोचिरहेको थिएँ होइन। गएँ, सबैजना के भन्छ, कि त नेपाली कि त इन्डियन, त्यस्तो त्यस्तो मात्रै थियो कि।
फमिलियर फेसेस भयो।
त्यसहरू मात्र थियो कि, लाइक एउटै रिजनल एरियाको मान्छेहरू मात्र। अनि फरेनर्सहरू चाहिँ खासै कमै थियो होइन। अनि त्यस्तो थियो। अनि त्यस्तो लाइक ओरिएन्टेसन त अब त्यस्तै खालि अब यो भनेको के हो, कस्तो हुन्छ होइन, कलेजेसको बारेमा, सिस्टम्सहरूको बारेमा त्यस्तो सिकाउने मात्र थियो। अनि that was like fine. अनि त्यसपछि त्यो क्लासेसको कुरा गर्दा चाहिँ क्लासेस चाहिँ 3 आवर्सको हुन्छ कि यहाँ। So 3 hours of classes होइन। अनि कस्तो हुन्छ भने चाहिँ अब यता चाहिँ नेपालमा चाहिँ अब एकदमै लेक्चररले पढाउँछ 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 पढाउँछ, अनि त्यसपछि स्टुडेन्टहरूले बुझे नबुझे पनि अब सकिने टाइपको हुन्छ नि त। यता चाहिँ त्यस्तो त्यस्तो चाहिँ हुँदैन कि। अब कस्तो थियो भने चाहिँ फर्स्ट डेमा नै अब स्टार्ट गऱ्यो क्लासेस होइन। अनि त्यसपछि आएर उसले ब्रिफ इन्ट्रोडक्सन्सहरू दिइरहेको थियो सबै कुराहरूको बारेमा। अनि क्लासको बिच बिचमा चाहिँ लाइक ब्रेकआउट क्लासेस हुन्छ क्या। त्यो ब्रेकआउट क्लासेसमा चाहिँ like you're paired up with few people होइन। अनि तिमीले डिस्कस गरेर क्वेसन्सहरू सल्भ गर्नुपर्ने हुन्छ कि। सो अब बिजनेस आइडियाजहरू होला होइन, अर त्यो पढिरहेको कुरासँगको इक्जाम्पल के छ भन्ने कुराहरू हुनसक्ला होइन। सो त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ like we have to identify like real world examples and stuff like that के। त्यस्तो थियो होइन। अनि लाइक लट अफ प्रेजेन्टेसन्स, मैले अस्ति एउटा प्रेजेन्टेसन दिएँ होइन। अनि the one thing that's different होइन यहाँ भनेको चाहिँ यता हामीले रोल प्ले गर्नुपर्ने थियो क्या। So in one of my subjects I have to like role play. So एउटा क्यारेक्टर दिएको हुन्छ तिमीलाई होइन। अब ग्रुप वर्क हो त्यो। ग्रुप प्रोजेक्टमा अब you're given a character, अनि त्यो क्यारेक्टरमा बसेर चाहिँ like you have to go through त्यो स्क्रिप्ट जस्तो हुन्छ कि, एउटा सिनेरियो हुन्छ, अनि त्यो सिनेरियो चाहिँ प्ले थ्रु गर्नुपर्ने हुन्छ कि। अब सपोज म एउटा क्यारेक्टर छु भने त्यो क्यारेक्टरको रोल्स एन्ड रेस्पोन्सिबिलिटिजहरू हेरेर त्यो सिनेरियोमा, अनि त्यो रोल्स एन्ड रेस्पोन्सिबिलिटी र त्यो क्यारेक्टरले प्ले गर्ने कुराहरू चाहिँ मैले त्यो सिनेरियोलाई फुलफिल गर्नुपर्ने हुन्छ क्या, त्यो प्ले आउट गरेर क्या। सो त्यो त डिफ्रेन्ट हो नि त। It's basically like a simulation कि। त्यसको एन्ड अब्जेक्टिभ भनेको चाहिँ हामीलाई चाहिँ यो बोर्ड रुम सिनेरियोजहरू, अफिस सिनेरियोजहरू हुन्छ नि, रियल वर्ल्ड एक्सपिरियन्सेसलाई चाहिँ हामीले एक्सपिरियन्स गर्नु पाओस् भन्ने चाहिँ त्यो सिमुलेट गरेर गराउने भन्ने चाहिँ एन्ड अब्जेक्टिभ हो क्या। So which is good.
That is a good way to teach.
अरूहरूको ठाउँमा चाहिँ अब के भन्छ, एक्जाम्स पनि हुन्छ क्यारे होइन। तर हाम्रोमा चाहिँ it's more of assignment base. So असाइनमेन्टहरू चाहिँ टन्नै भइरहेको हुन्छ युजली। टन्नै भन्नाले धेरै हुँदैन, तर त्यो असाइनमेन्ट गर्न चाहिँ टाइम लाग्ने हुन्छ कि। So it's like a long process of actually putting the work in हुन्छ नि त्यो असाइनमेन्ट गर्नलाई। अनि यता चाहिँ they expect you to like learn things On your own. खालि अब लेक्चररले जे भन्छ, प्रोफेसरले जे भन्छ, त्यसलाई कुरिराख्ने होइन कि अब आफै गर भन्ने टाइपको हुन्छ क्या। अब किनभने एउटा क्लासेसमा चाहिँ मेरो कस्तो छ भने चाहिँ I had to like do my assignment होइन। अब त्यो असाइनमेन्ट गर्नलाई चाहिँ अब लेक्चररले यस्तो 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 हुन्छ भनेर उसले भनिसक्यो होइन। तर अब हामीले चाहिँ we had to use a software for data visualization के, जुन चाहिँ मैले अहिलेसम्म युज गरेको छैन कि, ट्याब्लो भन्ने होइन। So I had to like learn to use a software हुन्छ नि, जुन चाहिँ प्रोफेसरले लाइक एकदमै ओभरभ्यूमा सर्फेसियली सिकाएको छ। अब त्यो प्रोफेसरले भनेको कुराहरूलाई लिएर चाहिँ मैले I have to like develop my own foundation of it के। सो त्यस्तो त्यस्तो कुराले गर्दाखेरि चाहिँ नेपालभन्दा चाहिँ त्यस्तो एस्पेक्टमा चाहिँ एजुकेसन सिस्टममा चाहिँ it's different. तिमीले पनि अब पढिरहेछौ एआई मास्टर्स होइन, इस्लिङटनमा कस्तो हुँदैछ त त्यहाँ?
It is different, तर लाइक तिमीले भन्यो नि त्यो के भन्छ, लेक्चर मात्र हुन्छ टाइपको, त्यस्तो चाहिँ छैन रहेछ। अब त्यो बाहिरको युनिभर्सिटी भएर पनि होला, हाम्रो चाहिँ पहिला लाइक 2 घन्टाको क्लास हुन्छ होइन। अनि 2 घन्टाको क्लासमा चाहिँ हप्ताको चारचोटि हुन्छ, एकचोटि लेक्चर अनि एकचोटि चाहिँ वर्कसप भनेर हुन्छ कि। लेक्चरमा चाहिँ धेरै जसो चाहिँ लेक्चरले लेक्चर दिन्छ अनि हामीले धेरै बोल्नु पर्दैन, we just have to listen होइन। लाइक क्वेसन गर्न मिल्छ, त्यति मात्र भयो। अनि वर्कसपमा चाहिँ हामीले धेरै बोल्नुपर्छ, लेक्चररले चाहिँ गाइड मात्र गरिदिन्छ कि। जस्तै त्यो अब सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट पढिरहेकोमा त्यसमा वर्कसपमा चाहिँ हामीलाई as a software project manager तिमीले के के गर्छ भनेर तिमीहरूको जस्तो त्यो ग्रुप बनाएर होइन, काइन्ड अफ रोल प्लेइङै हो। लाइक म डेभलपर होइन, म चाहिँ प्रडक्ट ओनर हो होइन। अब म as a product owner मलाई के के चाहिन्छ मैले लेखिदिने रिक्वायरमेन्ट, अनि त्यो गएर मैले डेभलपरलाई दिने, अनि डेभलपरले आफ्नो काम गर्छ। चार्ट पेपरमा पुरै बनाएर हुन्छ नि, त्यो के भन्छ, स्प्रिन्ट भन्छ नि, you know sprint होइन, लाइक टु do जस्तो काम आयो, टु do गरेर आएको र सकेको होला, त्यो सिनारियो नै प्ले गरेर लाइक गरिरहेछ क्या हामीले। सो त्यसबाट नि हेल्प हुन्छ कि लाइक लेक्चर सुनेर सिक्नुभन्दा बरु त्यो एक्चुअलमा गरेरै धेरै याद हुन्छ रहेछ कि। That is good way of learning.
एकदमै थ्योरिटिकल बेस्ड छैन भनौँ न। लाइक बाहिरको युनिभर्सिटी, नेपालको एजुकेसन सिस्टममा त्यो एउटा डिफ्रेन्स चाहिँ फिल हुने कि घोकेर पास गर भन्ने टाइपको छैन।
त्यस्तो चाहिँ छैन। अनि मास्टर्समा पुगेपछि त सबै आफै रिसर्च बेसै हुन्छ होला, आफैले गर्नुपर्ने। ब्याचलरसम्म चाहिँ मेबी केही हदसम्म सिकाइदिन्थ्यो होला, तर मास्टर्समा त आफै नै भयो नि, वेदर it be नेपालमा अर बाहिर।
हाम्रोमा पनि त्यही हो। अब हाम्रो असाइनमेन्टमा पनि कस्तो छ भने चाहिँ कुनै पनि कन्क्लुजन पाउनलाई चाहिँ होइन, अब कुनै पनि क्वेसन सोधेछ अरे होइन, सो अब you have to answer it नि, त्यसको कन्क्लुजन डिराइभ गर्नु पऱ्यो नि त। अब त्यो आफैले ऱ्यान्डमली कन्क्लुजन डिराइभ गरेर मिल्दैन कि यता, कि त you have to like say कि the source is कलेजको स्लाइड्सहरू, कि त तिमीले इन्डिभिजुअल रिसर्च गरेको भएको कारणले गर्दाखेरि चाहिँ तिमीले चाहिँ यो कन्क्लुजन आयो भनेर तिमीले गर्नुपर्छ कि। अनि त्यो तिमीले कहाँ कहाँ रिसर्च गर्यो त, के के कुराहरू चाहिँ कहाँबाट लिएर आयो त भन्ने कुराहरूको चाहिँ तिमीले सोर्सहरू पनि आफूसँग हुनुपर्छ कि। अनि तिमीले चाहिँ रेफरेन्स भनेर लास्टमा एड गर्नुपर्छ कि तिम्रो लाइक एन्सर्सको हुन्छ नि। सो it's त्यो हावातालमा ओके मलाई यस्तो लाग्छ भन्ने हिसाबमा चाहिँ हुँदैन। So whatever you write, there has to be a reference to it. यता चाहिँ यताको असाइनमेन्टमा चाहिँ त्यस्तो छ।
आफ्नै थट्स भए पनि एउटा बेस चाहिँ हुनुपर्छ होला होइन?
अँ, कि त अब त्यो थट्स कलेजको स्लाइड्सहरूमा हुनु पऱ्यो हुन्छ नि, त्यसबाट डिराइभ भएको हुनु पऱ्यो, कि त अब तिमीले कतै कुनै पनि बुक्सहरू छ, कुनै पनि अथरहरू छ भने अब तिनीहरूको त्यहाँबाट आएको हो भनेर चाहिँ तिमीले त्यो कुरा चाहिँ खुलाएको हुनु पऱ्यो कि।
सिन्स अहिले एआईको राइज भइरहेछ नि त सबै कुरामा, लाइक तिम्रो अब कलेजको केसमा असाइनमेन्टहरू त्यो रिलेटेडमा पनि like is it being used कि के हो? लाइक एआई गर्नु युज गर्न दिइरहेछ कि छैन?
हाम्रोमा चाहिँ एआईको कस्तो छ भने चाहिँ एथिकल युज अफ एआई भनेर मात्र छ कि। अब हाम्रोमा चाहिँ कस्तो छ भने चाहिँ ग्रिन, रेड र येल्लो भनेर हुन्छ कि होइन। ग्रिन भनेको चाहिँ कम्प्लिटली एआई युज गर्न पाउँछ तिमीले, होइन। येल्लो भनेको चाहिँ रिस्ट्रिक्टिभ हुन्छ एआई, होइन। अनि त्यसपछि रेड भनेको चाहिँ तिमीले एआई युज गर्न पाउँदैन भन्ने हुन्छ क्या त्यो असाइनमेन्टहरूमा। अनि ग्रिन र येल्लोमा चाहिँ कस्तो हुन्छ भने चाहिँ तिमीले चाहिँ अब असाइनमेन्ट गर्दै गर्दाखेरि तिमीले एआई युज गरेको छ भने तिमीले के प्रम्प्ट हाल्यौ, होइन, तिम्रो एआईले के एन्सर दियो तिमीलाई, अनि तिमीले त्यो एन्सरलाई युज गरेर कसरी तिमीले आफ्नो लाइक रिसोर्सेसहरू युज गरेर कसरी तिमीले चाहिँ रिपोर्ट बनायो भन्ने कुराको प्रपर रेफरेन्सिङ चाहिन्छ कि।
प्रुफ पनि चाहियो।
अँ, त्यो त्यतिकै हुन्छ नि। अब कुनै पनि एउटा अब एआईले त भन्नुपर्दा it makes life easier, but at the same time तिमीले त्यो डकुमेन्ट सबै लिएर यसको एन्सर दिदियो भने पनि it's gonna do that as well नि त, होइन? सो अब त्यस्तो गर्नु नगरोस् भने चाहिँ there are like things to it, होइन? अब कसैले मानौँ ल एआई युज गरेको छ भने, सो हामीले असाइनमेन्ट सबमिट गर्दा we have to go through Turnitin भन्ने एउटा सफ्टवेयर के। त्यसले चाहिँ हाम्रो प्लेगरिजम छ कि छैन, हाम्रो एन्सर्सहरू अर्को स्टुडेन्ट्सहरूसँग म्याच गर्छ कि गर्दैन, होइन, भन्ने सबै कुराहरू, एआईको युज भएको छ कि छैन, सबै कुरा त्यसले चेक गर्छ कि। अनि त्यो भनेको चाहिँ अब 20, 25, 50% सिमिल्यारिटिजहरू आउनु थाल्यो भने चाहिँ so you go through an integrity test भनेर हुन्छ कि। सो तिम्रो माथि चाहिँ एउटा इन्भेस्टिगेसन जस्तो हुन्छ कि। सो हाम्रोमा चाहिँ त्यसरी चाहिँ एआईको युजलाई चाहिँ म्यानेज गरिरहेको छ कि, which is the good thing पनि।
हाम्रो पनि लाइक यो my second teacher भन्ने एप छ कि, हाम्रो पहिला फ्युज क्लासरुम थियो नि, त्यो फ्युज क्लासरुम जस्तै अहिले चाहिँ एमएसटी भनेर छ, my second teacher होइन। त्यो चाहिँ आइएनजी ग्रुपकै हो होइन, which is under त्यो इस्लिङटन, त्यसमै पर्छ कि। अनि तिनीहरूले बनाएको सफ्टवेयर भयो। अनि त्यसमा पनि टर्न it in हो कि के भन्ने छ कि, तर त्यो टर्न it in चाहिँ चल्दैन जस्तो लाग्यो मलाई अहिले चाहिँ, किनभने एकजना साथीले त्यो रिपोर्ट हो कि के चाहिँ त्यसमा राखेको थियो अरे होइन, तर उसले आफै लेखेको रिपोर्टमा पनि प्लेगराइज भयो कि के भनेर आइरहेको थियो कि हो कि त्यसले प्लेगराइज कन्टेन्ट दिएर पनि प्लेगराइज होइन भनेर आयो, त्यो एकुरेट चाहिँ छैन भनेर भनिरहेको थियो कि।
अँ, त्यो एआई टर्निटिनको चाहिँ त्यही एउटा छ अरे कि। त्यो अब आफैले एन्सर लेखेको छ भने पनि त्यो प्लेगरिजम छ भनेर चाहिँ देखाउँदो रहेछ। तर त्यो कुरा चाहिँ कस्तो हुन्छ भने चाहिँ लाइक त्यो एआईको अब त्यो त अब स्टुडेन्टहरूको पर्सपेक्टिभबाट भयो, होइन। सो अब टिचर्सहरू र एडमिनिस्ट्रेटिभ पर्सपेक्टिभ कस्तो हुँदो रहेछ भने चाहिँ इभन दो एआईले चाहिँ यो प्लेगराइज छ भनेर भन्यो भने पनि, यति पर्सेन्ट सिमिलर छ भन्यो भने पनि they do this human interaction with it, जहाँ चाहिँ अब ह्युमन्सहरूले आइडेन्टिफाई गर्छ क्या, त्यो चाहिँ एक्चुली एआई हो कि खालि भनेको मात्र हो भन्ने कुराहरूको डिटरमाइन चाहिँ पछि लेटर अन टिचर्सहरूले नै गर्छ भनौँ न।
अँ, त्यो ह्युमन इन्टरभेन्सन चाहिँ छ, तर एआई पनि त्यति एकुरेट चाहिँ छैन धेरै केसेसहरूमा। त्यो डेटाको केसमा चाहिँ not very accurate कि, त्यो मलाई थाहा छैन भन्न आउँदैन कि एआईले, बरु हुन्छ नि हेलुसिनेट गरेर जे पायो त्यो भनिदिन्छ, तर मलाई थाहा छैन चाहिँ भन्दैन रहेछ कि।
अँ, त्यही त। अब अस्ति एउटा मैले असाइनमेन्ट गरेर आएको थिएँ, होइन। अनि त्यो चाहिँ लाइक डेटा भिजुअलाइजेसनै थियो। अनि मैले चाहिँ लाइक धेरैवटा कुरा त्यसबाट डिराइभ गर्नुपर्ने थियो कि डेटाहरूबाट, होइन। अनि मैले सबै कुरा चाहिँ मैले आफ्नो ठाउँबाट मैले गरिसकेको थिएँ कि। अनि त्यसपछि खालि मलाई चाहिँ मैले गरेको कुरा मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ मैले सोध्नु पर्ने थियो, होइन। अनि मैले अपलोड गरेँ त्यहाँ, होइन, च्याट जिपिटीलाई। अनि त्यसपछि मैले सोधिरहेको थिएँ कि लाइक यस्तो छ, यस्तो छ हुन्छ नि, मेरो थट प्रोसेसहरू मिलिरहेको छ कि छैन यो गर्दै गर्दाखेरि भनेर सोद्धाखेरि चाहिँ अनि instead of like telling me हुन्छ नि, ओके तिमीले भनेको ठिक छ, तिमीले गरेको ठिक छ भनेर, it started like having its own answers क्या, होइन। अनि एभरेज भने एभरेज यति छ, एभरेज त्यति छ भने क्यालकुलेट गर्न थाल्यो कि, होइन। जब कि मेरो एभरेज डेटा चाहिँ च्याट जिपिटीसँगको एभरेज डेटाभन्दा डिफ्रेन्ट छ क्या। त्यस्तो हुँदैन नि त, एउटै डेटामा त एउटा एभरेज हुन्छ नि त। अनि त्यसपछि मैले भनेँ कि हुन्छ नि, तिम्रो एभरेज त मिस्टेक छ, होइन, it should be this rather than the one that you suggested भनेर भन्दाखेरि चाहिँ "Oh, I made a mistake" हुन्छ नि, "whatever you said was right" भन्ने टाइपको। सो होमवर्क गर्दा होस् या के गर्दाखेरि होस्, होइन, त्यो if you don't know what you're doing, what you're trying to get out of it, अनि तिमीले एआईमै भर पऱ्यो भने एआईले गलत भन्छ क्या।
कुनै न कुनै पोइन्टमा चाहिँ अब त्यो सिम्पल प्याराग्राफ लेख्ने, अब क्यामेराको बारे लेख, यसको बारे लेख भने, ल्यापटपको बारे लेख भन्यो भने त त्यसले लेखिदिन्छ, किनभने त्यो रिसोर्सेस धेरै छ इन्टरनेटमा।
अनि यो डेटाको कुरा त्यस्तो एभरेज सेभरेज निकाल्नु पऱ्यो भने चाहिँ I think it's struggles.
त्यही त। अनि त्यो त्यस्तोमा चाहिँ तिनीहरूले एकदमै त्यो मिस्टेक गर्छ क्या। अनि कस्तो त्यो एउटा युजरप्रतिको बायसनेस पनि छ क्या। तिमीले के एउटा ओपिनियन दियो भने तिमीले भनेको कुरा नै राइट हो गरेर उसले त्यो it starts to like find resources हुन्छ नि and materials that proves that whatever you thinking is right के, रादर देन लाइक सेइङ कि होइन, यस्तो होइन होला, यो होला भनेर तिमीलाई हुन्छ नि क्रिटिकल्ली एनालाइज गरेर एन्सर दिनुभन्दा उसले खालि तिमीलाई तिमीले हो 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 भनेर मात्र गर्छ कि। त्यही त्यो त्यो प्र त्यो त्यसैले प्रम्प्ट इन्जिनियरिङ चाहिँ एकदमै सिक्नुपर्छ यार आजकलको डे एन्ड एजमा हुन्छ नि।
मैले पनि मेरो त्यो कोर्स वर्कहरू गरेर राख्दा होइन, लाइक अब मैले एआई पनि युज गर्न सक्छु नि त, लाइक अब लिट्रेचर रिभ्यू, एब्सट्र्याक्टहरू लेख्नलाई होइन। तर लाइक मैले चाहिँ के गरेँ भनेपछि एआई युज गरेँ होइन, तर लाइक एसिस्टेन्ट मात्र लिएँ कि मैले सिधै गएर एब्सट्र्याक्ट लेखिदेऊ त्यस्तो भनेन कि मैले यस्तो यस्तो लेख्न लाग्छु, यो यो हो मेरो टपिक होइन, मेरो टपिक यो हो, अनि मेरो लेक्चररले यो गाइडलाइन दिएको छ, यो फर्मेटमा लेख्नुपर्छ, यो फर्मेटभित्र मैले के कस्तो लेख्नुपर्छ मात्र भनिदियो भनेर भनेँ होइन। अनि त्यसले ल यस्तो यस्तो लेख भनेर भन्यो, अनि त्यही अनुसार मैले आफैले नै लेखेँ कि मैले सोचेर। अनि मैले लेखेको कुरा चाहिँ त्यसलाई दिएर is this okay भनेर सोधेँ मेरो फर्मेट अनुसार। अनि त्यसले ठ्याक्क हुन्छ नि आफैले एन्सर नदिकन मेरो हेरेर अनि ठ्याक्क करेक्सनहरू दियो कि। अनि त्यही अनुसार मैले ब्याक एन्ड फोर्थ गर्दै हुन्छ नि त्यो टिचरलाई सोधेर गरे जस्तै गरेँ कि। अनि त्यसरी गर्नुपर्छ जस्तो लाग्यो कि रादर देन सेइङ लेखिदेऊ यताउता।
अँ, त्यही नै हो। त्यो it shouldn't just be like complete blindly एआईको एन्सर्सहरू एआईले भनेको कुरा फलो गर्ने होइन, rather than it should be a more of a collaborative effort towards trying to solve a thing together क्या। त्यस्तो भयो भने चाहिँ it's more beneficial भनौँ न एआईको युज अर एआईले हामीलाई कसरी हेल्प गर्न सक्छ भन्ने कुराहरू।
हायरार्कीमा एआईले लेखिदिएको कुरामा हामी तल बसेर रिभ्यू गर्ने होइन कि हामीले भनेको कुराबाट एआईलाई त्यो टास्क डिभाइड गरेर अब यो गरिदेऊ, त्यो गरिदेऊ, एआईको हेल्प मात्रै लिने जस्तो गर्नुपर्छ। नत्र त फेरि हामीले आफैले बुझ्दैन कि हाम्रो प्रोजेक्टमा के भइरहेछ भनेर कि इफ एआईले लेखिदियो भने चाहिँ। अनि अहिले त्यो सबै भाइब कोडिङ त्यस्तो आइरहेछ नि त। अब त्यो एकछिनमा एप बन्न त बन्छ, तर if someone ask you यो एपले के युज गरिरहेछ, कुन लाइब्रेरी युज गरिरहेछ, कुन एपिआई युज गरिरहेछ, कसरी चलिरहेछ भनेर सोध्यो भने त तिमी त के भन्ने थाहा हुँदैन नि त। सो त्यो भाइब कोडिङ गर्दा अब छिटो त बन्छ एप, तर you don't know anything about the app.
That's true. त्यसलाई त्यो स्केलेबल गर्नलाई, पछि गएर चेन्ज गर्नलाई पनि गाह्रो पर्छ होला त्यस्तो कोडिङहरू।
पछि कसैलाई बुझाउनु पऱ्यो, कसरी बुझाउँछ तिमीले? यो फिलोसोफीको कुरामा छ नि, फिलोसोफिज आफ्नै आइडियाज फर्मुलेट गर्ने एन्ड स्टफ। जस्तै अब एआईले पनि त्यस्तो गर्न सक्छ कि सक्दैन भनेर सोचिरहेको थिएँ कि मैले, सिन्स एआईले लाइक अब आफ्नो आफै त सेन्टियन्ट त होइन होइन, एआई त not yet, तर like does it create its own philosophy भनेर सोचिरहेको थिएँ कि मैले, like a human does.
I think मलाई चाहिँ त्यसमा के लाग्छ भने चाहिँ एआईले कन्सियस छैन नि त अहिले AI। There has to be consciousness, त्यसपछि मात्र एउटा फिलोसफिकल्ली त्यसले सोच्ने हुनसक्छ होला होइन। तर अहिले it's more, I think अहिलेको डे एन्ड एजमा चाहिँ it's more त्यो कि एल्गोरिदममा बेस्ड हुन्छ नि, के गर्ने, कसो गर्ने, कसरी एन्सर्सहरूलाई भन्ने, खालि इनपुट र आउटपुटमा मात्र बेस भयो कि त्यो बिचको इनपुट र आउटपुटको बिचको टाइम जहाँ चाहिँ उसले थिङ्क गरेर हुन्छ नि, ओके, यसको मल्टिट्युड अफ एङ्गल्सबाट हेर्न सकिन्छ हुन्छ नि, एउटा सिम्पथी हुने, एम्पथी हुने कुनै पनि मान्छेहरूप्रति, कुराहरूप्रति भन्ने कुराहरू चाहिँ अहिले ल्याकिङ गरेर हुन्छ नि त। So I think it's gonna take time एउटा एआईको पनि आफ्नै एउटा फिलोसोफी र कन्सियसनेस हुनु भन्ने कुरा चाहिँ।
मेबी आर्टिफिसियल जेनरल इन्टेलिजेन्स पुगेपछि चाहिँ हुन्छ होला।
अब त्यो पहिला पहिला अब मुभिजहरूमा हुन्छ नि, there are like AI who gets corrupted नि त।
त्यो I robot हो कि के थियो पहिला हुन्छ नि, the robot gets corrupted अनि त्यसो।
एभेन्जर्समै छ त, एभेन्जर्समै छ त्यो अल्ट्रन हो कि के भन्नेवाला, I think Ultron नै।
त्यो लेभल अफ थट प्रोसेसिङ हुन थालिसकेपछि चाहिँ I think then it's going to have हुन्छ नि its own way of thinking। अनि त्यसपछि अब ह्युमनले कसरी इन्टरेक्ट गर्छ त्यस्तो इन्टेलिजेन्ट बिइङसँग भन्ने कुराको पनि अब बिस्तारै पछि गएर रुल्स एन्ड रेगुलेसन्स त बिल्ड हुँदै जान्छ होला। बेसिक लेभल अफ एआईमा पुगेछ जस्तो कि, लाइक बेबी स्टेप्स हुन्छ नि।
हुन्छ कि फर्स्टमा चाहिँ एएनआई हुन्छ होइन। एएनआई भनेको आर्टिफिसियल न्यारो इन्टेलिजेन्स भयो, which is now. त्यो भनेको हामीले केही भनेर मात्र प्रोसेस गरेर भन्ने, जस्तै च्याट जिपिटीको अहिले सबै मोडलहरू, जेमिनाईको सब अहिले भएको एआई मोडल सबै आर्टिफिसियल न्यारो इन्टेलिजेन्स हो कि। त्यसपछि आउँछ आर्टिफिसियल जेनरल इन्टेलिजेन्स। यो भनेको हाम्रो लाइक ह्युमन इन्टेलिजेन्स म्याच गर्ने गरी हुन्छ नि, हामीले केही भन्न नपर्ने गरी उनीहरूले आफैले गर्ने भयो। त्यसपछि आउँछ आर्टिफिसियल सुपर इन्टेलिजेन्स भनेर। त्यो भनेको चाहिँ it exceeds our human intelligence, AI exceeds our human intelligence। त्यो भएपछि चाहिँ के हुन्छ थाहा छैन, तर अहिले चाहिँ हामी एएनआईमा छौँ कि सबसे लोएस्ट फर्ममा छौँ कि।
जस्ट अब त्यो मलाई याद छ कि त्यो लाइक मेबी 3-4 वर्ष अगाडि होला हुन्छ, there was this त्यो will स्मिथले चाउमिन खाएको हो कि के खाएको video, have you like spaghetti खाएको video, have you seen that? त्यो एआईले जेनेरेट गरेको होला चाहिँ नि, एकदमै डिस्टोर्टेड वेमा खाएको देखाउँथ्यो नि।
धेरै वर्ष अगाडि थिएन है त्यो, 2-3 वर्ष अगाडि जस्तो लाग्यो।
अनि like that was how AI used to be few years ago। अनि अहिले त्यो न्यानो बनानाहरूले हेर न, कस्तो एक्सट्रिम डिटेलमा हुन्छ नि, ह्युमन्सहरूको फोटो रियलिस्टिक टेक्स्चरहरू दिने स्किनमा, त्यस्तो बेसिसमा अब उनीहरूले पुरै बनाइसक्यो क्या।
डिफ्रेन्सिएटै गर्न नसकिसक्यो अहिले त। Like even few weeks ago like differentiate गर्न सकिरहेको थियो। त्यो मैले एउटा फोटो देखाएको थिएँ कि इन्स्टाग्राममा, त्यो एलन मस्क अनि को को जेफ बेजोस होइन, एउटा एप्पल स्टोर हो कि कहाँ गएर कुरा गरेर आएको वाला। लाइक it's so realistic कि हुन्छ नि, कसैले यो एआई हो नभनेको भए ल एलन मस्क र यो के गरेर आएको जस्तो हुन्थ्यो होला कि। लाइक it's so realistic कि।
एकदमै रियलिस्टिक हुन थाल्छ कि।
भिडियो पनि त्यस्तै छ।
अब हामीलाई त एउटा पोइन्टमा गएर हुन्छ नि, we have to think twice हुन्छ नि, सेइङ कि is this AI or not भनेर डिफ्रेन्सिएट गर्न हामीले त्यो सोच्नुपर्छ भने होइन। अब हाम्रो मम्मी ड्याडीको, हाम्रो ग्रान्ड प्यारेन्ट्सको जेनेरेसन्सहरूलाई त देखायो भने त they would feel like that's a real thing। It's just growing extreme रेटमा हुन्छ अब त्यो त।
झन् त्यो कन्ट्रोल गर्न नि गाह्रो हुन्छ होला यो त। Like how would you control something यस्तो? तर कन्ट्रोल गर्ने मेजर्स चाहिँ छ रहेछ। मैले हिजो एउटा देखाएको थिएँ कि लाइक एभ्री एआई जेनेरेटेड कन्टेन्टमा भित्र लाइक मेटा डेटा त्यस्तोमा चाहिँ केही हुने रहेछ कि this to know कि यो एआई जेनेरेटेड हो भनेर, लाइक एआई can identify कि यो एआई हो भनेर, त्यो चाहिँ छ रहेछ। के आइडी भन्छ रहेछ कि सिन्थ आइडी हो कि के हुन्छ, सबैको एआईमा हुन्छ रहेछ त्यो। ए, सबैकोमा हुँदैन, कुन चाहिँ च्याट जिपिटी हो कि के कोमा मात्र हुन्छ, तर धेरैकोमा छैन भनेको थियो त्यो।
ए ओके, सो त्यो that's a good thing नि त होइन। अँ अँ अँ, त्यो भयो भने एटलिस्ट डिफ्रेन्सिएट त गर्न सकिन्छ।
जस्तै एआईले मात्र थाहा हुने गरी पनि लेख्न मिल्छ कि you could write hello होइन, अनि एउटा के वेमा लेख्न मिल्छ रहेछ कि जुन चाहिँ हामीले टेक्स्ट गर्दा देख्दैन होइन, तर त्यो एआईले चाहिँ देख्ने गरी त्यस्तो वेमा लेख्नु मिल्छ रहेछ, which I found out हिजो। सो त्यसैले त्यो प्रम्प्टहरू कपी गर्ने अरू कहीँबाट कपी गर्ने नि डेन्जरस रहेछ भनेपछि, किनभने त्यो प्रम्प्टभित्रमा मेलिसियस इन्टेन्ट भएको केही प्रम्प्ट भयो भने फेरि बर्बाद भयो।
तिमीले हाउ कस्तो छ त त्यो एआई पढिरहेको तिमीले अहिले पढ हुन्छ नि, like how different is it from like other courses?
अहिले चाहिँ लाइक मेरो कोर्समा चाहिँ मेरो चाहिँ MSc IT specialize in AI भयो। अनि एमएससी आइटीभित्रै चाहिँ there are other courses पनि, जस्तै डेटा एनालाइसिस भयो, साइबर सेक्युरिटी भयो, अनि अर्को तिनवटा कि दुइटा कि तिनवटा छ, सफ्टवेयर म्यानेजमेन्ट के के छ। अनि मैले चाहिँ एआई लिएको भयो। तर यो फर्स्ट सेमेस्टरमा चाहिँ it's general course, software project management र साइबर सेक्युरिटी म्यानेजमेन्ट छ होइन। त्यसमा चाहिँ अहिले यो एआईको त्यति आएको छैन, तर मैले सकेसम्म मेरो प्रोजेक्टहरू गर्दा मैले एआई इन्क्लुड गर्न खोजिरहेको छु कि जस्तै कि साइबर सेक्युरिटीको मेरो कोर्स वर्कमा चाहिँ, कोर्स वर्क भनेको चाहिँ फाइनल रिपोर्ट जस्तो हो कि, अनि त्यसमा चाहिँ मैले टपिक छानेको चाहिँ "Beyond Phishing: Deepfake and AI Cloning in Corporate Social Engineering Attacks" भनेर छ कि मेरो चाहिँ, मैले गर्न लागेको रिपोर्ट चाहिँ। So I'm trying to include AI so that मलाई एआईको नलेज भइरहेको फर्स्टदेखि नै। तर अनि पछि गएर एआई छ, मसिन एमएल छ, मेसिन लर्निङ छ, अनि अर्को डिप लर्निङ छ, त्यति मात्र छ। त्यस एआई चाहिँ पछि हुन्छ, अहिले त्यस्तै हो कि कस्तो? लाइक तिमीले स्पेसलाइज कोर्समा अहिलेदेखि सुरु भइसक्यो कि will it come पछि?
मेरोमा चाहिँ कस्तो छ भने चाहिँ हामीले चाहिँ कोर्सेस सेलेक्ट गर्नुपर्ने हुन्छ के के पढ्ने भनेर। सो मैले चाहिँ 2 वर्षमा I have to study like 15 subjects के। अनि त्यो 15वटा सब्जेक्ट्समा चाहिँ मेरो 13वटा चाहिँ मेरो कोर सब्जेक्ट्स हुन्छ, जुन चाहिँ मैले डिग्री कम्प्लिट गर्नलाई चाहिँ पढ्नै पर्ने सब्जेक्ट्स हुन्छ। अनि दुइटा चाहिँ रिमेनिङ चाहिँ मेरो कस्तो हुन्छ भने चाहिँ त्यो चाहिँ सेलेक्टिभ हुन्छ कि। अनि त्यसमा चाहिँ अब आफ्नो स्पेसलाइजेसन्सहरू गर्ने, त्यस्तो गर्ने चाहिँ त्यहाँ सेलेक्ट गर्नु मिल्न त त्यसरी मिल्छ।
त्यो चाहिँ पछि गर्ने कि अहिले सेलेक्ट गर्नुपर्छ?
अहिले चाहिँ I don't know it's a rule or something, तर मलाई चाहिँ तिनैवटा, हामीले चाहिँ तिनैवटा पढ्नुपर्छ भनेर भनेको थियो कि, त्यो कोर्स सब्जेक्ट चाहिँ तिनैवटा लिनुपर्छ भनेर भनेको थियो कि।
हाम्रो पनि त्यही हो। भनेपछि दुइटा कोर सब्जेक्ट भयो, अनि अर्को चारवटा चाहिँ त्यो स्पेसलाइजवाला भयो।
तर अब त्यो सेलेक्सन गर्दाखेरि एकदमै हाम्रोमा चाहिँ केयरफुल भएर सेलेक्ट गर्नुपर्ने हुन्छ कि सब्जेक्ट्सहरू। So just because some courses are available यत्तिकै लिने भन्दा पनि कुन चाहिँ सब्जेक्ट कुन सब्जेक्टसँग पेयर अप गर्यो भने चाहिँ बेटर हुन्छ भन्ने कुराहरू चाहिँ डिसाइड गर्नुपर्छ कि। अब कुनै कुनै सब्जेक्ट्सहरू अनलाइनमा मात्र पढाउने पनि हुन्छ हाम्रोमा, होइन? अनि हामी इन्टरनेसनल स्टुडेन्ट भइसकेपछि यहाँ चाहिँ हामीले धेरैवटा सब्जेक्ट्स अनलाइन गर्नु पाउँछु भनेर मिल्दैन कि। So I'm only allowed to like have four different online subjects के। सो म चारवटा मात्रै लिन मिल्ने हुन्छ कि। सो चारवटामा मैले ऱ्यान्डम सब्जेक्ट्सहरू पनि अनलाइन लियो भने, सो let's चाहिँ कुनै इम्पोर्टेन्ट सब्जेक्ट छ जुन मलाई पास गर्नलाई चाहिन्छ, तर त्यो सब्जेक्ट चाहिँ अनलाइन मात्र छ भने म त्यसरी चाहिँ त्यो सब्जेक्ट लिन पाएन कि फेरि। सो त्यस्तो like there are lot of क्राइटेरियाजहरू in place, जुन चाहिँ कलेजले पनि हेल्प गर्छ कसरी आफ्नो कोर्स म्यानेजमेन्ट गर्ने भन्ने कुराहरू चाहिँ। तर त्यस्तो यस्तो पनि छ, हाम्रोमा चाहिँ अलिकति फरक छ।
आफ्नो पछि कुन करियर पाथमा जाने हो, त्यो अनुसार सेलेक्ट गर्न पायो जे होस्।
उता हाम्रो काउन्सिलर्सहरूसँग कुरा गरेर डिसाइड चाहिँ गर्न मिल्छ। There are like काउन्सिलर्सहरू, सिभी, हाम्रोमा चाहिँ सिभीहरू पनि के भन्छ, हेरेर तिम्रो सिभीमा के इम्प्रुभमेन्ट गर्नुपर्छ हुन्छ नि, लिङ्कडिनहरू हेरेर के इम्प्रुभमेन्ट गर्नुपर्छ भनेर त्यस्तो सबै पनि गराउँछ कि यता चाहिँ। अनि लाइक मैले पनि एकचोटि हाम्रो त्यहाँको काउन्सिलरसँग गराएको थिएँ कि, लट अफ इस्युज थियो सिभीमा चाहिँ, होइन? अनि so she looked over it हुन्छ नि, यो ठुलो, यो धेरै भयो, यस्तै अप्टिमाइज गर, यो त्यो भनेर हुन्छ कि। अनि यता चाहिँ फेरि कस्तो भने चाहिँ अब यता चाहिँ अलिकति हाम्रो नेपाली वर्क मार्केटभन्दा हुन्छ नि, जब प्लेसमेन्ट्सहरूभन्दा अलिकति एडभान्स भइसक्यो क्या यहाँ। अब तिम्रो प्रायः कामहरू भनेको यो एप्लाई अनलाइन मात्रै, होइन? कतै गएर त्यस्तो एप्लाई गर्ने भन्ने पनि हुँदैन, although like there are still places which takes walk in resumes and stuff, तर प्रायःले चाहिँ अनलाइन गर भनेर भन्थ्यो कि। अनि कस्तो छ भने चाहिँ अब अनलाइन गर्दाखेरि चाहिँ यता चाहिँ एआईहरू नै युज गर्छ कि तिम्रो अब फिल्टर आउट गर्नलाई। होइन, कुनै पनि कम्पनीले 100वटा पाइरहेछ भने 100वटामा they might shortlist like 10 people, होइन? सो त्यो सर्ट लिस्टिङको लागि पनि एआई युज गर्छ कि, होइन? अनि यहाँ चाहिँ इन्टरभ्युजहरू पनि एआईले नै लिन्छ क्या तिम्रो। अब रिसेन्टली अब I gave like few इन्टरभ्युजहरू, होइन? अनि त्यो फ्यु इन्टरभ्युजहरूमा चाहिँ कस्तो हुन्छ भने चाहिँ अब क्वेसन सोध्छ त्यो एआईले, अब "What do you think makes a good teammate?" भनेर सोध्न सक्छ, होइन? अनि तिमी कुनै काम गरिरहेको छौ, अनि मल्टिपलवटा कुरा एकैचोटि भयो अरे हुन्छ नि, कस्टमर is waiting, त्यसपछि कतै पानी पोख्यो हुन्छ नि, अर समथिङ ह्यापन, तिमी के गर्छौ सुरुमा टाइपको क्वेसन्सहरू सोध्छ कि। सो I think त्यसले पनि अब पुल अफ क्वेसन्सहरूबाट नै लिने होला, तर अब त्यहाँ ह्युमन इन्भल्भ हुनु परेन नि त। सो एउटा फ्रिक्वेन्टली आस्क्ड क्वेसन जस्तो लिस्ट बनाएर they could just give it to people, एआईले दिन्छ, अनि एन्सर्सहरू मात्र रिभ्यू गरेर त्यस्तो गरे भयो नि त, होइन? अनि so based on the answers त्यो एआईले चाहिँ तिम्रो पर्सनालिटी टाइप्सहरू पनि डिटर्माइन गरेर तिमीलाई रिपोर्ट दिन्छ कि। सो एआईले नै sends you an email त्यसले के हुन्छ नि, तिम्रो पर्सनालिटी चाहिँ यस्तो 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 रहेछ, सर्टेन सिचुएसनमा तिमी यस्तो यस्तो बिहेभ गर्दो रहेछ हुन्छ नि। So there might be things that's gonna affect you and effect गर्न नदेऊ यस्तो यस्तो कुराहरूले हुन्छ नि, तिमी चाहिँ आफ्नो कुराहरूमा चाहिँ कन्भिक्सन चाहिँ स्ट्रङ बनाउनु पर्छ भने यस्तो यस्तो नै इमेलहरू पनि पाइरहेको हुन्छ कि मान्छेहरूले।
फिडब्याक पनि दिन्छ होइन? लाइक त्यो अडियो बेस हुन्छ कि टेक्स्टमा हुन्छ?
मैले चाहिँ लाइक टाइपवाला पनि गरेको छु होइन, लाइक च्याटवाला फर्ममा पनि गरेको छु, अडियोमा पनि हुन्छ। अडियोमा पनि अब there is like you get like 2 minutes to prepare for it every क्वेसनमा, अनि you have like certain try के, सो रिट्राई सर्टेन चाहिँ रिट्राई गर्न मिल्छ। अनि अदर टाइम्स लाइक 2 मिनट पाउँछ प्रिपेयर गर्नलाई, अनि तिमीले एउटा क्वेसन भन्नुपर्ने हुन्छ कि। सो त्यस्तो पनि हुन्छ, you have to like speak for like a minute or 1 minute 30 seconds based on the questions होइन। सो त्यस्तो गरेर चाहिँ अनि उनीहरूले त्यस्तो पनि छ। सो लाइक यता चाहिँ एआईको इम्प्लिमेन्टेसन्सहरू चाहिँ धेरै नै भइसक्यो हुन्छ नि।
हरेक हरेक डिपार्टमेन्टमा भयो।
अब नेपालबाट अब हाम्रो नेपालको सिभीहरू लिएर आउँदाखेरि मेबी अब यहाँको एआईको फर्मेटहरूसँग मिलेन, यहाँको अहिले चलिरहेको फर्मेटहरूसँग हाम्रो सिभीहरू अलाइन गर्दैन भने नि, even if we might be good at that job हुन्छ नि, हामीले राम्रो गर्न सक्छ भने पनि त्यो फर्मेट नमिलेको कारणले गर्दाखेरि पनि we might not get even listed के, सर्ट लिस्टेड पनि हुँदैन होला कि, त्यस्तो हुन्छ कि। सो अब यताको कोही यता आउँदैछ भने चाहिँ यतातिरको सिभी कस्तो छ, के कस्तो छ भन्ने कुराहरू हुन्छ नि, अब कुन आफ्नो कलेजेसहरूसँग काउन्सिलिङहरू लिएर चाहिँ त्यो गर्दा चाहिँ better, because they are gonna provide you with one हुन्छ नि, जसले चाहिँ त्यो एटलिस्ट इनिसियल स्क्रिनिङ फेजमा पनि तिमीलाई हेल्प गरोस् भन्ने हिसाबको सिभीहरू हुन्छ कि, किवर्डहरू मात्र राखेर हुन्छ नि, त्यस्तो छ। So guys, this was the end of our podcast today. So this has been episode 12 of Beyond Kura podcast, and thank you all for watching. हाम्रो यो अहिले गरिरहेको चाहिँ पहिला गरेको भन्दा डिफ्रेन्ट छ, and for few years, maybe for certain times, we are going to like continue shooting videos like this, and follow and tag along. Bye bye.